Daddy's house, and my cousin's in here, my brother's in here, my family's in here. We're gonna eat a lot. We're gonna eat a lot of food. We're gonna play games. We're gonna dance. We're gonna like worship and stuff. And yeah.
हामी चाहिँ यहाँ
Praise the Lord, Merry Christmas.
यसरी छौँ, भेला भएको छौँ।
संसारको लागि हिजोको 25 तारिकमा मनायो भनेर साह्रो विरोध गरेर 26 तारिक मनाइदिएको यीशुको नाममा।
आमेन, आमेन। हामी चाहिँ यहाँ भेला भएको छौँ फ्यामिली ग्यादरिङमा आज। अनि जय मसीह।
जय मसीह।
अनि आज विशेष गरी हामी के को लागि भेला भएको होला?
आज हामी हाम्रो फ्यामिली ग्यादरिङ हो। अनि किनभने हामी प्रत्येक वर्ष हाम्रो फ्यामिलीहरूलाई हामी एक ठाउँ भेला गर्ने गर्छौँ। अनि यो चाहिँ एउटा बिब्लिकल हो कि आफ्नो घरमा आफ्नो परिवारलाई चाहिँ जहिले पनि हामीले गेट टुगेदर हुनुपर्छ। किनभने याकुब र एसाउ पनि धेरै वर्ष उनीहरू छुटेका थिए, तर उनीहरू जब भेला भए दाजुभाइमा चाहिँ उनीहरूको प्रेम एकदम बढेको कुरा छ। जब हामी भेला हुन्छौँ एकअर्कामा हाम्रो प्रेमहरू बढ्छ, एकअर्काको वास्ता बढ्छ।
आमेन। कस्तो फिल हुँदैछ फ्यामिली ग्यादरिङमा?
आज रमाइलो फिल हुँदैछ। हामी एभ्री इयर गर्छौँ, हामी परिवार सबैजना मिलिकन एभ्री इयर गरिराखेका छौँ। हाम्रो नानीहरूको लागि उनीहरूलाई भेला गरेर एकसाथ रहून् भनिकन अनि हामी सबैजना भेला रहेछौँ। हामी पास्टर बाको घरमा, पास्टर आमाको घरमा, हाम्रो सबैभन्दा ठुलो दादा मम्मीको घरमा हामी भेला भएको छौँ।
जेठाको घरमा, बाबाआमा पछिको बाबाआमाको घरमा,
अनि बाबाआमा पछिको बाबाआमाको घरमा हामी भेला भएका छौँ। अनि हामी एकदमै उत्साहित छौँ, गरिरहेको छौँ सबैजना मिलेर। रोटी बन्नेवाला छ, सब्जीहरू, भेजिटेबल, पनिर, सबै आइटम बन्नेवाला छ। अनि तपाईँहरू पनि यसरी नै इन्जोय गर्नुहोस्। एभ्री इयर ठुलो कुरा गर्न नसके पनि परिवार भेला भएर, परिवार भेला भएर चाहिँ प्रभुलाई महिमा दिनुहोस्।
फ्यामिली ग्यादरिङ हुनुहोस्।
हुन्छ, जय मसीह, धन्यवाद।
जय मसीह, धन्यवाद। यता
माइती गाउँमा माइता घरमा एकदम हामी फ्यामिलीहरू सबै भेला भएर चेलीबेटी सबैजना भेला भएर चाहिँ यहाँनिर प्रेम भोज गर्न लागिरहेका छौँ। बाबुआमा पछाडिको पनि ठुलो मूल घरमा हामी भेला भएका छौँ। अनि जतिजनाले हेर्दै हुनुहुन्छ यो हाम्रो फ्यामिली ग्यादरिङलाई हेरेर तपाईँहरू नि उत्साहित हुनुहोस्। अनि तपाईँहरूले पनि हो यसरी नै वर्षमा एकचोटि फ्यामिली ग्यादरिङ गर्नुहोस्। जय मसीह।
जय मसीह।
छेमाले चाहिँ रोटी बनाउनुको लागि रोटीको पिठो तयार बनाउँदै हुनुहुन्छ।
मेरो आमाले लसुन अदुवाहरू
केलाइरहेको छु, सहयोग गर्नु पर्यो नि त हौ छोराछोरीलाई।
केलाइरहनु भएको छ, छोराछोरीलाई सहयोग गरिरहनु भएको छ मेरो आमाले। कस्तो महसुस हुँदैछ मेरो आमा?
ए सबै थोक राम्रो भइरहेछ, छोराछोरी सबै भेला भयो, सन्तोक लागेको छ। एउटा माइलो छोरो चाहिँ आएको छैन, आज आउँछ कि भन्ने आशा छ।
जेठा कान्छा कान्छी जेठी सब भेला भइसकेका छन्।
कान्छी छोरी, जेठी छोरी, जेठो छोरो, कान्छो छोरो, बुहारी, नानीहरू सबैसँग भेट भयो, भेला भयौँ परिवार, खुसी लागेको छ।
ल, प्रभुलाई महिमा होस्, धन्यवाद। यता
तेल कम्ती भयो भने
घिउ उमालिरहनु भएको छ अब त रोटीको लागि। ल, यता बनाउनको लागि यता
रोटीको सब्जी,
रोटीको सब्जी, रोटीको सब्जीको लागि रोटी सब्जी
रोटीसँग खाने सब्जी पकाएको।
ठिक छ, पकाउनु भएको ठिक छ।
हजुर,
ल,
मसला अहिले।
यता भेजिटेबलहरू छ बनिराखेको छ। यो कोकहरू पनि सबै फ्रिजमा हाल्नु पर्थ्यो, सब बनिराखेको छ। ल ए यस्तै छ, बनिरहनु भएको छ। ए अब यता सब्जी पनि लगभग पाकिसक्यो। यता बरी नानीले प्याज खोर्सानी, ए के पो हो यो त, लसुन र अदुवा यहाँ बनाउँदै हुनुहुन्छ,
केलाउँदै हुनुहुन्छ,
केलाउँदै हुनुहुन्छ। ल यता दिदी बहिनी भएर रोटी,
यता दिदी बहिनी भएर।
दिदी खाने, बहिनी पोल्ने,
बहिनी पोल्ने
दिदी खाने।
दिदी खाने। अनि रोटीको स्वाद कस्तो हुँदैछ हजुर?
एकदम मिठो, एकदम मिठो गुलियो सब्जीसँग खान लायकको मेरो कान्छी बहिनीले साह्रो मिठो खालको, साह्रो दामी खालको,
ए
यस्तो दामी खालको। यो जाडोमा हजुरहरूले पनि रोटी खान सक्नुहुन्छ। काँडै काँडा भएको साह्रो दामी छ यहाँ, एकदम दामी। मेरो कान्छी बहिनीले बनाएर हामीले खाइरहेछौँ।
बनाएर खानु पर्यो। ल धन्यवाद, प्रभुले आशिष गरून् हजुरलाई। अनि रोटी बनाउनुको अनुभव कस्तो हुँदैछ त मेरो कान्छी दिदीलाई?
एकदम राम्रो फिल भइरहेको छ। आज हामी क्रिसमस मनाउन फ्यामिली ग्यादरिङ भेला भएको छौँ। सबैजनालाई मेरी क्रिसमस। म चाहिँ रोटी बनाइरहेको छु।
ए त रोटी बनाइरहनु भएको छ उहाँले। त मेरो जेठा भेना हुनुहुन्छ, कस्तो महसुस हुँदैछ त मेरो भेना?
जय मसीह हजुरहरू सम्पूर्ण जतिजनाले हेर्दै हुनुहुन्छ यो ब्लगलाई, विशेष गरिकन यो 2025 को फ्यामिली ग्यादरिङमा यता बहिनीहरूले भेजिटेबल बनाउँदै हुनुहुन्छ, बुहारीले त्यहाँ मरमसला कुच्याउने काम हुँदैछ, यता मेरो साली कान्छीले रोटी पोल्दैछिन्, मेरो श्रीमती कुदै कुदै छिन्।
रोटी के कामै होइन होइन?
अनि यता भित्र पनि हामी जान्छौँ होला होइन।
भित्र नि ल कता कता हामी यता छौँ।
यता हाम्रो ठुल दाजु नाति समाएर बसिरहनु भएको छ, के कस्तो हुँदैछ आजको भनिदिनु पर्ने भयो।
अब हेर्दा त मलाई बाबै जस्तो देखिँदैन होला, तर 3जना नाता नातिनाको धनी हुँ। अनि मेरो नाति इजिकियलको चाहिँ फर्स्ट क्रिसमस हो। And I am just enjoying with my नाति एन्ड अल the families. त्यस्तै छ, प्रभुलाई महिमा होस्। ज्वाइँ चेला, भाइ बिना, बुवा आमा, फ्यामिली ग्यादरिङ सबै यो 2025 we are so grateful.
फ्यामिली ग्यादरिङ
संसारमा पृथ्वीमा मानिसले चाहेर लाखौँ मानिसले यो दिनलाई देख्न सकेनन्, but our God is faithful God and we are grateful, very very grateful for this season. प्रभुलाई महिमा होस्। अनि यसरी नै जीवन रहन्जेल प्रेममा, एकतामा, शान्तिमा ख्रिस्टले सिकाउनु भएको शिक्षालाई जीवनमा लागू गरेर एक उदाहरणीय परिवारहरू भएर हामी जिउन सकौँ। प्रभुलाई धेरै धन्यवाद। यो हेर्ने सम्पूर्ण प्रभुका जनहरूलाई र विश्वमा हाम्रा साथी मित्र आफ्नो आफन्त सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु।
मेरी क्रिसमस सबैजनालाई।
यो फुस्यो त
यता
उता भाउजूले, यता दिदीको भन्नु केही छ कि?
ए म त अघि भनिवरी फर्स्टमै सिद्ध्याएको नि त। एकदम Merry Christmas everyone.
व्यस्त हुनुहुन्छ
And today चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ हो हाम्रो फ्यामिलीको।
सबैलाई,
अनि यो चाहिँ सालमा एकखेप, अनि यो चाहिँ हामीले गर्न आवश्यक छ भनेर मैले अघि पनि भन्दै थिएँ होइन। किनभने धेरै होइन अब नानीहरू पनि एकदम खुसी हुन्छन् होइन। अब भनौँ न, अब इन्जोय गर्छन् एकअर्कामा, चिनाप्रति भन्दा पनि एउटा प्रेम बढ्छ होइन।
रमाइलो गर्छन्, एकअर्कामा चिनापर्ती गर्छन्,
अब उहिलेको बाजेहरूले भन्थ्यो नि, आयो गयो मायामा, आएन गयो को नि को को अरे होइन। अब किनभने हामीले सानैदेखि हाम्रो कल्चरलाई चाहिँ हामीले यो गर्नुपर्छ, आफन्त होइन, यो गर्नु, एडप्ट गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ।
एडप्ट प्रिजर्भ गर्नु पऱ्यो, प्रिजर्भ गर्नु पऱ्यो,
हाम्रो नानीहरूलाई आफन्त भनेको के हो भन्ने कुरोहरू चाहिँ उनीहरूलाई चाहिँ हामीले दर्शाउनु पऱ्यो, सिकाउनु पऱ्यो होइन।
दर्शाउनु पऱ्यो।
अनि ख्रिस्टमा पनि यही भन्छ, एकअर्कामा गहिरो प्रेममा रह। एफिसीको 4:2 पदले पनि यही भन्छ, एकअर्कालाई प्रेम गर, आदर गर भन्छ। पहिलो पत्रुस 2:17 पनि यही कुराहरू लेखेको छ।
प्रभुलाई महिमा होस्। धन्यवाद दुई शब्दको लागि। हाम्रो उता
जेठा बडा
हाम्रो जेठो उहाँ के गर्दै हुनुहुन्छ? उहाँ जेठो फोन।
यता भाइले के दुई शब्द राखिदिनु पर्ने भयो।
दुई शब्द, कस्तो हुँदैछ फ्यामिली ग्यादरिङ?
फेरि जय मसीह सबैजनालाई। हाम्रो असल भइरहेछ। म चाहिँ अलिक गलेर अलिक ढिलो आइपुगेँ, तर पनि यहाँनिर अब फ्यामिलीसँग, नानीहरूसँग टाइम स्पेन्ड गर्न असल भइरहेछ।
धन्यवाद। Guys.
Hi guys, we're watching. We're playing games.
Playing games?
Yeah, we're playing games. We're having.
यता व्यस्त हुनुहुन्छ गेम्स खेल्नको लागि उहाँहरू। यता पकाइराखेको भएको छ। यता ससुरा ज्वाइँ टिभीमा व्यस्त हुनुहुन्छ।
ससुरा ज्वाइँ, सासु आमा।
सासु आमा यता।
मेरो चाहिँ आमा भन नि।
मेरो चाहिँ बाबु आमा। यस्तो छ। अनि मेरो बनाइसक्नुभयो।
Almost ready अब।
Almost ready. सब्जी पकाउनुको
हेर्नु नि।
महसुस कस्तो हुँदैछ त?
जहिले पकाएको त घरमा।
हो, जहिले पकाएकै हो, जे होस्।
तर अब आज रमाइलो भइरहेछ, रेगुलर पकाएको भन्दा फरक छ, मजा हुन्छ। सबैजनाको लागि पकाउँदाखेरि मजा आइरहेको छ, त्यही हो।
जे होस्।
चारजनालाई पकाएको र धेरै पकाएको डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट छ। मजाको भइराखेको छ।
रोटीसँग खाने हो यो चाहिँ।
रोटीसँग खाने यस्तो छ। रोटी दामी बनिराखेको छ यहाँ। ल, यो चाहिँ पनिर हो।
होइन हौ।
अब पनिर।
पनिर र मटरको सब्जी।
पनिर र मटरको सब्जी। यता चिकन।
म त पनिर म त पनिर खानु मन परेको।
ए, यता बल पस्दै हुनुहुन्छ उहाँले। अघि भेनाले कामै छैन भन्ने हुनुहुन्थ्यो, एटलिस्ट अब चाहिँ बल सफा गर्ने हो। हजुर हो। यहीँ मेरो अभिलाषाले प्याजीको लागि यो बनिँदैछ। ल, अब 12 बज्यो यहाँको, 12 बजी। अब यहाँ ब्रेकफास्ट भन्नु कि लन्च भन्नु है, यता उयो भइरहेछ। Alright guys. Alright. So how do you feel?
I feel good, but tired. I feel good, but I feel tired.
Why are you tired?
It's early.
It's early, playing all day phone.
No, I don't play on phone. It's just them.
So where's your phone?
In the basket.
In the basket. So when we gather, we don't use phone. We spend time, we talk. Hey. So यता हाम्रो स्टिफन, हेलो, के छ? ल, यस्तो छ।
I'm having a good day and I'm eating.
You having a good day?
And I'm eating.
And you are eating what? You are eating noodles?
Maggi. Yeah, noodles.
Okay. यहाँ चाहिँ नानीहरू टाइम स्पेन्ड गरिराखेका छन्। अनि हामी युजली हामी फ्यामिली ग्यादरिङ हुँदाखेरि हामी फोनहरू युज हामी नानीहरूलाई गर्न दिँदैन। We don't let them use phone, but we rather we let them spend time and talk one another, each other. So how do you guys feel today? Being together? Good? Good. So they are having a lunch, noodles. Shalome, how do you feel today?
Good. Good.
Feel good? So what did you do all day? Spending time with family? That's good. And Ruby, so how do you feel today? Being with your friends and spending time with them. How do you feel today?
Good.
It feels good?
Yeah.
So only good?
Yeah.
So not other than that, only good. Alright. मेरो माइली भान्जी। So how do you feel today? Being with your friends, family?
I feel good. I feel happy.
You feel happy? And Prayana, how do you feel?
Good.
You feel good? Being with your family, you feel only good. That's good. Rania?
I feel good and happy and excited.
That's good. So we're spending time with family, and it's very blessed to have them around. And उहाँ भर्खर सुतेर उठ्नु भएको जस्तो छ हाम्रो Simon. How do you feel today being with your friends and having them around you?
I feel good.
You feel good?
Yeah.
You feel good. So what are you drinking?
Yep. Lemonade.
All right, that's good. ल, यता छ हामी नानीहरू एकदम इन्जोय गरिराखेका छन् टाइम है, यस्तो छ। हेलो माइली, कस्तो भइराखेको छ त आज? So how do you feel being with your friends and your family around you? So how do you feel today?
I feel good.
You feel good?
Yeah.
So not other than that?
I feel fun and excited.
Having fun time, excited?
Yeah, excited.
That's good. So no phone.
Yeah. No phone.
So where's your phone? All in the basket. That's good. They're having good time. See? होइन, फोन नहुँदाखेरि नानीहरू यसरी खेल्छन्। सो आज है हामी यसरी फ्यामिली, युजली फ्यामिली ग्यादर हुँदाखेरि हामी we don't let them use their phone. यसरी फोन बिना से how होइन, यिनीहरू यति साह्रो ह्याप्पी भइराखेको छ, बोलिराखेका छन्, बातचित गरिराखेका छन् होइन, नानीहरू यसरी टाइम स्पेन्ड गरिराखेका छन्। So when they are together, no more phone. We don't let them use their phone. होइन, यति साह्रो टाइम इन्जोय गरिरहेको छन्। They are having so good time. होइन, अहिले फोन हुनुभयो सबैजना फोन घोप्टो परेर फोनमा झुन्डिराखेका हुन्थे, तर आज सबैजनाको फोन हामीले राखिदिएका छौँ बास्केटमा। अनि यसरी नानीहरू यसरी time, they are having good time है, यस्तै छ। ल, हामी यहाँ देख्छौँ नानीहरू यति साह्रो टाइम स्पेन्ड गरिराखेका छन् वान एनदर होइन। अनि यहाँ यसरी हामी फ्यामिली ग्यादरिङमा छौँ। फ्यामिली ग्यादर हामी हुँदाखेरि हामी एभ्री क्रिसमस हामी फ्यामिली ग्यादर गर्छौँ। अनि फ्यामिली ग्यादरिङमा हामी नानीहरूलाई फोन युज गर्न दिँदैनौँ। अनि नानीहरू जब फोन हुँदैन, हेर्नुहोस् त, फोन बिना नानीहरू कति साह्रो टाइम इन्जोय गरिराखेका छन् होइन। यसरी खानेकुराहरू खाइराखेका छन्, बातचित गरिराखेका छन्, एकअर्कामा समय बिताइराखेका छन् होइन। यति साह्रो they are having good time होइन। हेर्नुहोस् त, फोन बिना नानीहरू कति साह्रो टाइम स्पेन्ड गरिराखेका छन्। So they are getting know each other होइन, एकदम एकअर्कामा डिपली यिनीहरू जान्न सक्छन्, इन्भल्भ हुन्छन् हरेक कुराहरूमा। अनि नानीहरू यसरी टाइम स्पेन्ड गरेको देख्दै गर्दा हामीलाई पनि खुसी लाग्छ। अनि यसरी फोन बिना है, आज फोन हामीले दिएको भए नानीहरूलाई सायद सोफामा हुन्छ कि माथि रुममा हुन्छ, नानीहरू एकदम फोनमा टाइम बिताइराखेका हुन्थे। तर हामीले फोनहरू सबै नानीहरूको बास्केटमा राखिदिएका छौँ। अनि when we gather, no phone allow है, हामी फोन एलाउ गर्न दिँदैन नानीहरूलाई। So they are having good time, they are spending time. अनि यता सो यसरी टाइम स्पेन्ड भइराखेको छ परिवारसँग। त मेरो बुहारी नानीले अब यो मासुको सब्जी कुखुराको चट्ट बनाउँदै हुनुहुन्छ। अब वेदर पनि यस्तो छ है, पानी परिराखेको छ चट्ट है, पानी परिराखेको छ, मजाको वेदर भएको छ, चिसो पनि छैन।
माइला छोरा बुहारीको गिफ्ट चाहिँ आज उम्किने पर्यो नि आमा। कस्तो गरेर मगाएको मैले गिफ्टहरू।
माइला छोरा बुहारीको गिफ्ट। ल अब हामी रोटी,
सब्जी कसरी राखेर आउने?
ल मेरो यहाँ बुहारीले बनाइरहनु भएको छ कुखुराको मासु झोल। दामी छ वेदर पनि बाहिर है, चट्ट है, पानी परिरहेछ, वेदर डिमान्ड्स भनौँ न यसलाई विशेष गरी। यस्तो राम्रो चट्ट।
अब तातो झोल खाने हो, तातो झोल खाने हो सट्ट। ए ल ल जाउँ अब खाउँ हामी पनि। ल लन्च टाइम हुँदैछ यतै। अब मेरो पनि आयो, लन्च टाइम भइराखेको छ। Quality time with family एकदमै। Are you guys having good time? Yeah? That's good. नानीहरू पनि खाइराखेका छन्। हामी चाहिँ अब लन्च टाइममा टक्क फ्यामिलीसँग रोटी र सब्जी अब खान लागेका छौँ। एकदम फ्यामिली they are enjoying, एकदम टाइम क्वालिटी टाइम स्पेन्ड गरिराखेका छौँ फ्यामिलीसँग। एभ्री क्रिसमस हामी यसरी भेला हुन्छौँ परिवार अनि नानीहरूसँग सबैजनासँग हामी यसरी भेला हुन्छौँ। टाइम यसरी खाइरहनु भएको छ सबैजना, नानीहरू सबैजना इन्जोय गरिराखेका छन् है। हामी यस्तै छ, हामी परिवारसँग मजाले लन्च अब रोटी र सब्जी खाँदैछौँ। यतै दामी छ यसरी। Kids are having good time. एकदम राम्रो भइरहेको छ, यस्तो भइरहेछ। जय मसीह, जय मसीह, स्वागत छ हजुरहरूलाई। हाम्रो पेन्सिल्भेनियाबाट पनि आउनुहुँदैछ। हाम्रो टिचर जोसेफ हुनुहुन्छ, एकदम हाम्रो बडी हुनुहुन्छ उता। ल है यतै पेन्सिल्भेनियाबाट त स्वागत छ हजुर सबैजनालाई। जेठी छोरी ज्वाइँ, जय मसीह। के छ दुई शब्द राखिदिनुहोस् न त।
Merry Christmas.
Merry Christmas दुई शब्द भइगयो।
दुई शब्द या।
कस्तो महसुस हुँदैछ त?
महसुस त राम्रै, सबै ठिकै छ। सबै फ्यामिली ग्यादरिङ हो। मेरो चाहिँ काम भयो।
ला हो र?
हजुर, अब काममा जान रेडी हुँदैछु।
सकिगएछ नि त कामले, अब कलौट हान्नुपर्छ। अब कहाँ यसरी हुन्छ?
हुन्छ होला।
कहाँ यसरी हुन्छ? बल्ल बल्ल फ्यामिली यसरी ग्यादर हुँदैछौँ।
No, everybody can do it at once.
No, भएन फेरि। Rock, paper, scissors, shoot. You can't do that. Okay, ready. Rock, paper, scissors, shoot. Pause, pause, pause. What?
Wait, what?
खुट्टा त यो त जाति भयो, पहिला त फर्स्टमा पनि जाति भयो। यहाँबाट सबै।
ल अब प्याजीहरू बनिँदैछ यता। कस्तो छ, प्याजी बनिँदैछ। कविता दिदीले एकदम हाल्ने काम गरिरहनु भएको छ, यता फ्राई गरिदिइरहनु भएको छ। यस्तो खर्कमान भइरहेछ यहाँ, प्याजीको हुँदैछ यता धमाधम, केटीहरू धमाधम। यता के को मासु हो यो चाहिँ? ए पनिर रहेछ, मटर पनिर रहेछ, बनाइरहनु भएको छ। अब चाहिँ अनुहार फेस चेन्ज हुँदै जाँदैछ, बिहानदेखि गल्दै गल्दै गरेको छ अलिअलि। यस्तो छ।
के छ हौ केटीहरूको? धन्दा गरिरहनु भएको छ। ठिक छ, ठिक छ, बधाई छ। यस्तो छ। बातचितहरू भइरहेको छ, टाइम स्पेन्ड गरिरहनु भएको छ। उहाँहरू चाहिँ हजुरहरूलाई कस्तो महसुस हुँदैछ त हौ? सो
झन्डै चिनी बेसी पार्छ नि क्या यहाँ।
झन्डै।
बिरानो बिरानो मात्रै भयो।
ठिक छ, ठिक छ। यता
पास्टर बाबु घरमा आज यसो क्रिसमसको रहल पहल हाम्रो पुरा खुवाइपाइ चलिरहेको छ।
खुवाइपाइ एकदम हुँदैछ।
भइरहेको छ है। यहाँ सिलसिलामा हाम्रो भाइ कुमार पनि आएछ।
ठिक छ, ठिक छ। यता हुनुहुन्छ।
मिठो भेटघाट सबैसँग रमाइलो हुँदैछ कार्यक्रम।
समय राम्रो हुँदैछ।
एकदम।
यता खाइरहनु भएको छ।
दुई शब्द उताबाट।
दुई शब्द राखिदिनु होला हजुर।
मेरो दुई शब्द चाहिँ God acts when we act. जब हामी काम गर्न लाग्छौँ, परमेश्वर पनि काम गर्न लाग्नुहुन्छ।
आमेन, आमेन। यस, सबैजना इन्जोय गरिरहनु भएको छ।
मम्मीबाट दुई शब्द।
दुई शब्द।
चियामा चिनी लागेन भन्नु। परमेश्वरको धन्यवाद दिउँ न।
परमेश्वरलाई धेरै धन्यवाद।
त्यसरी फ्यामिली भेला हुन पाइयो यो साल।
भेला हुन पाइयो परमेश्वरको योजनाले।
अर्को साल परमेश्वरको साथ छ कि फ्यामिलीको साथ छ?
हो नि, जिन्दगी भनेको केही छैन भर। त्यसो यस्तो हुनुहुन्छ। यता गफ भइरहेको छ अब हो। पास्टर बाबु, दुई शब्द केही?
जय मसीह। पास्टर टेकको घरमा छौँ हामी अहिले। क्रिसमस हिजो राम्रो सेलिब्रेसन गरिसकेर आज चाहिँ फाइनल घरमा परिवार बसेर सेलिब्रेसनै भनौँ आज पनि।
आमेन।
राम्रो पारिवारिक भेला भएको छ, राम्रो समय बिताएको छ। प्रभुलाई महिमा होस्, यो सबै कुरा।
प्रभुलाई धन्यवाद होस्। पास्टर आमा, दुई शब्द।
यो जय मसीह, यो चाहिँ कुन मिडियामा आउँछ होला?
यो युट्युब मिडियामा आउँछ आउनु चाहिँ, तर कुन मिडियामा आउँछ थाहा, कुन च्यानलमा आउँछ थाहा छैन।
खुसी लागेको छ, हामी चाहिँ पास्टर बाबुको घरमा छौँ अनि साँच्चै नै आज चाहिँ रल फर क्रिसमस है, हिजोको सेलिब्रेसन आदि यतातिर नै हामी मनाउनको लागि भेला भएका छौँ। अनि धन्यवाद पास्टर कुमारलाई जो इन्टरभ्यू गर्दै हुनुहुन्छ। अहिले मेरो पनि पालो आउँछ तपाईँको लागि इन्टरभ्यू गर्ने है। तपाईँको समय पनि आउँदैछ अनि खुसी लागेको छ। हामी भोलि फेरि पनि हामी घरतर्फ फर्किँदैछौँ। हुन्छ, धन्यवाद।
धन्यवाद। दुई शब्द हजुर।
जय मसीह, चिया खाइरहेको छ। सबैलाई Merry Christmas and Happy New Year. प्रभुले आशिष गर्नुभएको होस्।
प्रभुलाई महिमा होस्। यस्तो छ।
राखिदिइहाल्ने नि मैले।
बोट नहल्लेर मात्र हो कि नझर्ने हो?
है, यहाँ बोटहरू खेला भइरहेछ।
नझर्छ त्यो।
सानो सानो नानीले राख्नु है चाहियो।
Salome, you're losing! Salome, come on! Let me move your hair.
Oh my God, bhai, you are doing great. Salome, come on.
Bro, she's still on the first. River! River! River!
Oh my God. River! Good job, buddy.
Hey, check. Oh!
Help, help, help him. Oh! Time.
Daddy, Mommy,
यस्तो छ डिनर टाइममा।
Mommy, is the family at the finish already?
You are not full, okay? You are still hungry. You are not full yet.
Dinner time.
यस्तो हुन्छ है ग्रान्ड प्यारेन्टहरूको चाहिँ, ग्रान्ड प्यारेन्टहरू यस्तो हुन्छ है, नाता नातिनी अगाडि पछाडि आएको। हजुर, okay.
Can we have the last bite?
Yeah, she can have it.
ल, आमाले छोराछोरीलाई गिफ्ट दिइरहेको छिन्।
गिफ्ट एउटा एउटा यसो दिएको यसपालि चाहिँ।
गिफ्ट आमाबाट गिफ्ट छोराछोरीलाई। अब छोरीहरूलाई दिने सकियो। अब छोरा ज्वाइँहरूलाई यसपालि क्रिसमसको आमाबाट।
धन्यवाद। प्रभुले आयु थपिदिनु
अझै यसरी वर्षै पछि।
वर्षै पछि गिफ्ट आइरहोस्। आज धेरैतिरबाट आउला आउला जस्तो बुझ्दैछु। हँ? खोइ कता आउँछ, आउँछ। ल है, सुरु गर्नु।
रमाइलो भइराखेको छ परिवारसँग। परिवारसँग रमाइलो गरिराखेका छौँ, प्रभुको महिमा गरिराखेका छौँ। उठेमा हर्ष मनाऊ यो।
गिफ्ट घरको ज्वाइँहरूलाई यसरी गिफ्ट हुँदैछ। जेठी छोरी, हाम्रो घरको कान्छा भेना।
ल, प्रभुलाई महिमा दिउँ। अनि लगभग 12 बजेको छ।
12:14 भयो।
खै गाइस, हामी अब आजको सबै कुराहरू सकिएको छ।
भोलि
आजको फ्यामिली ग्यादरिङहरू अब फेरि पनि हामी नेक्स्ट टाइम भेट्नेछौँ।
कान्छी।
Thank you all for watching our.